16मा त तपाईँले 12औं साग खेल्नुभयो। कति वर्षदेखि लाग्नुभयो जुडो खेल्न?
जुडोमा म चाहिँ यस्तै 8 वर्ष, 8-7 वर्षदेखि लाग्यो।
7-8 वर्षको हुँदादेखि जुडो खेल्नुभयो।
हजुर।
केले लोभ्यायो, किन खेल्न मन लाग्यो? त्यही बेलादेखि बलियो हुनुहुन्थ्यो?
थिएँ, सानैदेखि बलियो थिएँ। अनि अलि मलाई सानैदेखि सिकाउने गुरुबाट धेरै सपोर्ट पाएँ, अनि त्यही भएर यही गेममा एकदम आकर्षित भएँ म चाहिँ।
खेल्न चाहिँ किन मन लाग्यो?
खेल्न चाहिँ जुडोमा चाहिँ अब सानोमा त अब खासै अब त्यही बदमास त्यस्तो हुन्थ्यो।
सुरुमा कसरी पुग्नुभयो जुडो खेल्न?
अनि त्यसपछि यसो खेले जस्तो गर्ने, हिँड्ने रमाइलो जस्तो हुन्थ्यो, त्यस्तो हुन्थ्यो नि त। अनि पछि अनि गेमहरूमा पार्टिसिपेट हुँदै गएपछि अब हारी हारी हारे हारे गर्ने जहिले पनि त्यस्तै उ नै हुन्थेन, खेल्नुपर्छ जस्तो पनि लाग्थेन। यसो टाइम पास जस्तो हुन्थ्यो क्या, रमाइलोको लागि मात्र खेलिन्थ्यो नि त पहिला। अनि अहिले चाहिँ अनि पछि अब कम्पिटिसन, धेरै कम्पिटिसनहरूमा गुरुले भाग लिँदै गएपछि चाहिँ अनि अब त्यो जित्नै पर्छ जित्नै पर्छ, यसरी सधैँभरिलाई हुँदैन होइन, केही गरेरै देखाउनुपर्छ भनेपछि चाहिँ अनि यस्तै सेकेन्ड थर्ड सेकेन्ड थर्ड मात्रै मेडल लाग्थ्यो नेपालमा भएको कम्पिटिसनहरूमा पनि। अनि गुरुले अब अर्को गुरुको माइन्ड मेकअप अर्कै, गुरुले आफ्नो माइन्ड मेकअपलाई अर्कै गर्नुभयो। अनि त्यही अनुसारको तयारी गर्दै जानुभयो कि ममा चाहिँ। अनि म राष्ट्रिय खेलाडी बन्न नै सफल भएँ गुरुको तयारीले गर्दा।
तपाईँले स्वर्ण जितिसकेपछि तपाईँको मैले भिडियो हेरेको थिएँ। तपाईँले भिडियोमा के भन्नुभएको थियो भने आफ्नो अलिकति परिवारको सङ्घर्षको कथा आएको थियो, घरको आर्थिक अवस्थाको कुरा गर्नुभएको थियो, अनि आमाले चाहिँ घर बनाउनु पर्छ भनेर कहीँ इन्टरभ्यू दिएको देखिरहेको थिएँ। भनिदिनुहोस् तपाईँको आर्थिक अवस्था के, अलिकति समस्या छ घरमा?
मेरो ड्याडीको घर चाहिँ यतै पाटन हो, अनि मम्मीको चितवनमा हो। अनि सानैमा अब ड्याडीले छोडेर गएपछि मम्मीले अनि चितवनबाट काठमाडौँ लिएर आउनुभयो। अनि हामीलाई चाहिँ यस्तै अब त्यही यता वरिपरिको कताको सहयोगले मम्मीले चाहिँ यता यस्तो एनजिओको होस्टेल, यस्तो आमा हुने बाउ नहुने त्यस्तो होस्टेल हुन्थ्यो, अनि त्यस्तो होस्टेलमा लगेर मम्मीले राख्नु भएको थियो। अनि पछि दिदी ठुल्ठुलो हुँदै गइसकेपछि चाहिँ अनि अब त्यो होस्टेलमा अलिक बस्नलाई दिदी ठुलो हुनु भइसकेको थियो, म चाहिँ अब सानै थिएँ। अनि अब त्यो एसएलसीसम्म मात्रै राख्थ्यो त्यो होस्टेलमा। अनि दिदीको एसएलसी सकिसकेपछि अनि मम्मीले अब मेरो दुइटा छोराछोरीलाई चाहिँ म यहाँबाट निकाल्छु, म आफै पढाउँछु, म आफै गर्छु मेरो छोराछोरीलाई भनेर मम्मीले त्यहाँबाट लिएर आउनुभयो होस्टेलबाट। अनि होस्टेलबाट मम्मीले ल्याउनु भएपछि अनि त्यही त्यो छरछिमेक त्यो सहयोगले अनि मम्मीले त्यो एउटा सरकारी स्कुलमा चाहिँ मलाई हालिदिनु भयो। अनि त्यस्तो त्यहाँबाट चाहिँ फर्स्टमा चाहिँ अलिकति पैसा पे गर्नुपर्ने भयो। अनि पछि चाहिँ त्यो घरको समस्याहरू थाहा भएपछि चाहिँ एसएलसीसम्मको लागि पनि एकदम ठुलो स्कलरसिप दिएर उहाँहरूले मलाई त्यहाँबाट चाहिँ एसएलसी पनि उ गरिदिनु भयो। धेरै सहयोगहरू मिल्दै गयो।
तपाईँको त्यसो आमाले त धेरै दुःख गर्नुभएको छ तपाईँलाई हुर्काउनलाई।
हजुर हजुर
अनि अहिले चाहिँ तपाईँको परिवारलाई सपोर्ट होस्, तपाईँलाई पनि खेल चाहिँ खेल्न नछोड्नु म सहयोग गर्छु भनेर तपाईँको दिदी चाहिँ अहिले दुबईमा वैदेशिक रोजगारीमा हुनुहुन्छ।
हजुर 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 हजुर। दिदीले नै भन्नुभएको थियो अब सधैँभरि खेलेर मात्रै हुँदैन, अब कति राम्रो राम्रो खेलाडीहरू विदेशिनु परेको छ, अब सधैँभरि खेलेर हुँदैन। मैले चाहिँ के भनेको थिएँ भने मैले गोल्ड मेडल ल्याएन भने चाहिँ म कसैले केही भन्नु पर्दैन, म आफै नै जान्छु, गोल्ड मेडल ल्यायो भने चाहिँ म जाँदै जाँदिनँ भनेर भनेको थिएँ परिवारलाई नै। त्यही भएर अहिले गोल्ड मेडल ल्याएछ, अब निरन्तर खेलिरहन्छु।
ए नभए यो पटक तपाईँले गोल्ड मेडल ल्याउन नसक्नु भएको भए चाहिँ तपाईँ पनि वैदेशिक रोजगारीमा जाने तयारीमा हुनुहुन्थ्यो।
जाने तयारीमा थिएँ म चाहिँ।
ए दिदीले पनि सोच अब सधैँभरि यसरी हल्लिएर हुँदैन भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
आमा निकै खुसी हुनुभयो जितेपछि?
मम्मी निकै खुसी हुनुभयो, हेर्नु भएको थिएन लाइभ, अनि उता अरू दिदीहरूले हेरिरहनु भएको थियो। अनि घरबाट अब फोन मोबाइलमा ब्यालेन्स पनि थिएन फोनमा लाइभ हेर भन्नुलाई, अरू दिदीहरूलाई थाहा थियो। अनि दिदीहरूले फोन गरेर भन्नु काम गर्ने ठाउँमा, अनि त्यो ठुलो थियो स्क्रिनमा, सबै त्यहाँको साउजीहरू सबैजना बसेर हेर्नुभयो क्या। अनि त्यतिखेर रुनु पनि भएछ मम्मी, भेट त भएको छैन अहिलेसम्म स्वर्ग जितेपछि। अब त्यो मेडल लगाएर देखाउँदा चाहिँ त्यो पल कस्तो हुन्छ मलाई पनि थाहा छैन।
जितेको खबर पाएपछि रुनु भएको छ खुसी भएर?
हजुर, रुनु भएछ, खुसी भएर। हजुर
तपाईँले चाहिँ अनि जित्दै गर्दाखेरि त्यो जितेको रकम चाहिँ के घर बनाउँछु भन्नुभएको?
हजुर। अब हेरौँ कतिको सहयोग पाउँछ। दिदीले नै हाल्नुहुन्छ, मैले नै हाल्छु।
अब त्यो अहिलेसम्म घर चाहिँ छैन मेरो, अनि त्यही भएर अनि जग्गा चाहिँ छ। अनि अब त्यो घरमा त्यो उसमा जग्गामा चाहिँ त्यो अब यताबाट आएको पैसा यताउतिबाट आएको पैसाहरू चाहिँ अलिकति सपोर्ट हुन्छ कि जस्तो लागेको छ मलाई चाहिँ।